म क्यामेरा म आफै पनि हेर्छु, म अफिसमा बसेर पनि हेर्छु, होइन, मेरो घरमा पनि चल्छ मेरो फोनमा, म रेकर्ड गर्छु र त्यो हो रहेछ भने तिनीहरूको लास्ट दिन हुन्छ। प्रष्ट हुनुहोस् त्यो कुरामा। र यो नाम लिँदै गर्दाखेरि तपाईँहरूलाई यी विद्यार्थी भाइ बहिनीहरूबाट केही त्यस्तो अनुरोध आयो भने मलाई डाइरेक्ट सम्पर्क गरेर आउनु है, तपाईँहरू डराउनु पर्दैन। उहाँलाई सक्नुहुन्न भने, कति कुरा भन्न सक्नुहुन्न भने म कहाँ आउनुहोस् तपाईँहरू। तर मेरो कार्यक्रममा आउँदाखेरि यहाँ दायाँ बायाँ यताउति केही पनि हुँदैन। यो सामान्य कुराहरू छन्, अब सबै कुराहरू हाम्रो टिमले गर्छन्, होइन। यो खानाका कुराहरू छन्, तपाईँहरूले जुन अहिले यो क्यान्टिनको कुराहरू गर्नुभयो, सरहरूको कुरा उठाउनुभयो, सरहरू चाहिँ आज मलाई थाहा हुँदैछ यो को सरले के गर्दै हुनुहुन्छ, को कतिखेर जानुहुन्छ, कसले पढाएको तपाईँलाई चित्त बुझिरहेको छैन, होइन। यी कुराहरू चाहिँ सब चेन्ज हुन्छ तर केही समय लाग्छ। यो चाहिँ तपाईँको अब हप्ता 10 दिनै पनि लाग्न सक्छ, किन भन्दा प्रज्यू जाँदै हुनुहुन्छ काठमाडौँ भोलि, होइन। उहाँ आएपछि हामी बसेर यसलाई घनीभूत रूपमा यसको स्टडी गर्छौँ। बसका कुराहरू अब तपाईँको दसैँ तिहारको छुट्टी पछाडि हामी बस म्यानेज गर्छौँ, तपाईँहरू ढुक्क आउनुहोस् त्यो कुरामा। र यो सबै भनिरहँदाखेरि हामी म्यानेजमेन्ट कमिटीको तर्फबाट पनि तपाईँहरूसँग के आशा छ भने, मैले त्यो अस्ति त्यो कार्यक्रममा पनि भन्न खोजिरहेको थिएँ, तपाईँहरू यति मजाले नाच्नुहुन्छ, गाउनुहुन्छ, सङ्गीतमा यति धेरै होइन। अहिले यो लगत्तै म अब क्लास 9 र 10मा फोकस हुँदैछु। अब सी एक्जाम दिने तपाईँको कोही एब्सेन्ट छन्, कोही तपाईँको एनजी आइरहेछन्, अनि भोलि राधिका चाहिँ के हुन्छ, तपाईँको रिजल्ट आउँदाखेरि चाहिँ राधिकामा पढाइ हुँदैन भन्छ, होइन। तपाईँहरू पनि यही राधिका पढेर आउनु भएको थियो। लास्ट इयर हामीले कोचिङ चलायौँ, तपाईँलाई केही इन्हान्स गर्यो त्यो कुराहरूले, होइन। तपाईँहरू पनि फोकस हुनुहोस्, हामी पनि फोकस हुन्छौँ तपाईँहरूले भनेको कुराहरूमा। यो सबै तपाईँको एउटा टिमवर्कको कुरो हो। स्कुल कुराहरू, विद्यार्थी पनि त्यतिकै सिन्सियर हुनु पऱ्यो, टिचरहरू हुनु पऱ्यो। हामी म्यानेजमेन्ट कमिटीले तपाईँलाई फेसिलिटेट गर्न सकिरहेका छौँ कि छैन, हामीलाई गर्नुपर्छ त्यो कुराहरू। यो भन्दै तपाईँहरूको यो एकदम जेन्युन तपाईँहरूको फिडब्याक आएको छ। अबको फेरि 6 महिनापछि हामी फेरि बसेर यो कुराहरू पुरा भयो कि भएन, होइन, हामीले गरेका, तपाईँहरूले बोलेका कुराहरू हामीले चेन्जेस ल्यायौँ कि ल्याउनौँ, फेरि समीक्षा गर्ने तपाईँहरूमाझ उलोस गर्दै आजको यस कार्यक्रमलाई तपाईँहरूको समय दिनुभयो, होइन, तपाईँहरूको क्लासहरू थियो होला, त्यसको लागि विशेष धन्यवाद दिँदै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। हस्। दिन चाहन्छु भने हामी यो चाँडोभन्दा चाँडो सबै कुराहरू मैले लेखेको छु यहाँनिर। कति कुराहरू हामीले भन्दाखेरि सम्झाउँदाखेरि हुने कुराहरू छन्, कति कुराहरू हामीले स्ट्रङली लाग्नुपर्ने भएको छ है। अनि अघि सरले पनि भनिसक्नु भएछ, तपाईँको यो खासै समस्या होइन, यो चाहिँ हामी कहाँ नआइपुगेर हामीलाई थाहा नभएर हामीले यसको सर्ट आउट गर्न सकेनौँ टाइममा। कति विद्यार्थी भाइ बहिनीहरू त हामीलाई यो म्यानेजमेन्ट कमिटीलाई हेरेर पनि क्लास 11मा जोइन गर्नुभएको छ, होइन। तपाईँहरूको विश्वासलाई चाहिँ हामी कहिले पनि टुट्न दिँदैनौँ। अनि सरले अघि भने जस्तो म एकदमै क्लियर छु एक दुईवटा कुरा, यहाँ दायाँ बायाँ यताउति गर्ने कसैलाई छुट छैन, त्यो मलाई पनि छैन, मेरो समितिलाई पनि छैन, यहाँ काम गर्ने गुरुवर्गहरूलाई पनि छैन, विद्यार्थी भाइ बहिनीहरूलाई पनि छैन। यो कस्तो छ नि, सबै विद्यार्थी, मैले हिजो पनि भनेको थिएँ, सबै विद्यार्थीहरू पढ्न आएका हुँदैनन्, कोही कोही बुवा आमाको फोर्सले गएको हुन्छ र तपाईँहरू जस्तो पढ्ने खालको विद्यार्थीहरूलाई असर गरिरहेको।